ल्याम ल्याम। हावा चलेको चलेको गरेर आगै बलेको छैन। मासु सासु प्याक गरेर घरतिर जानुपर्छ। पानी कति धेरै रहेछ, पानी धेरै छ भने त्यहीँ नुहाइदिने। यसरी फुकिरहेको छ र पनि आगो बल्दै बल्दैन। आमामा, यस्तो हिँडेर जानुपर्ने छ। आजको यो ब्लगमा चाहिँ फेरि हामी अब जाँदैछौँ गौडा। घाम यस्तो चर्केको छ। हामी तिन भाइ चाहिँ जाँदैछौँ एउटा बाइकमा होइन। मासु सासु बोकेको छ नि होइन?
सबै बोकेको छ।
सबै मासु सासु मैले के छ, केही बिर्सेन नि? तेल सेल सबै छ नि होइन?
सबै बोकेको छ।
तेल पनि छ, नुन खोर्सानी प्याज सबै भयो नि होइन? लाइटर पनि छैन। तर आगो सागो बालेर ढुङ्गामा बनाएर खाने हो। ल ब्लग हेर्दै गर्नु। ल यतिखेर चाहिँ हामी यहाँनिर मङ्गलाबारीको जङ्गलमा आइपुगेको छौँ होइन। दामी छ है यहाँ बाटो, यहाँ पनि बनाइदिइसकेको छ। हामी चाहिँ यो यता मागुरबारीको बाटो आएको गऱ्यौँ र यहाँबाट सिधै फेरि गौडाको लागि अब निक्लिने हो। अहिले 1 बजिसकेको छ। अब कति बजी पुगिने, कति बजी पकाएर खाने हो। बबाल हानिदिने आज चाहिँ, बबाल हानिदिने, पकाएर खाएर बबाल गरिदिने। ठिकै छ नि गौडा जाँदैछ। यस्तो दामी छ जङ्गलको बिचमा बाटो, यस्तो दामी छ नि यहाँ चाहिँ। यो चाहिँ मङ्गलाबारी आइपुग्न लागेको ठाउँ हो कि, मङ्गलाबारी आइपुग्न लाग्ने बेला चाहिँ यस्तो दामी छ। सबै बनाइसकेको छ। अब त यहाँबाट अब त इलाम जाने पनि यही बाटो जाँदा हुन्छ है। अब कन्याम छ नि हामीलाई जानु पर्यो भने धुलाबारीको बाटो सर जाँदा हुन्छ। यस्तो दामी छ बाटो होइन। किन त चारलीबाट गएर, चारलीबाट हामीलाई धेरै टाढो पर्छ क्या। ल हामी चाहिँ अब गौडा आइपुगेको छौँ। आज चाहिँ एकदम सोहोर छ कि, ठुलो छ होइन। पानी आज खतरा छ होला तल, पानी खतरा छ जस्तो छ। आज चाहिँ बाटो त्यस्तो छ, त्यही भएर बाइक चाहिँ माथि नै राखिदिएको हामी। अझ तल जाने हो, टक्क खाना साना पकाएर खाएर नुहाएर। आज एकदम मौसम पनि हामीले एकदम च्यालेन्जिङ भएको छ। म जिन्दगीमा जे जस्तो सुकै होस् तर साथी जस्तो हुनुपर्छ क्या। रसी आयो भने फेरि उठाएर लिएर जानुपर्छ नि मलाई त, फेरि हुन्छ नि। अलैँचीको बोटहरू पनि त्यसरी यहाँ त। ल हामी चाहिँ पहिला पहिला नुहाउँदा चाहिँ उता तल नुहाएको थियौँ होइन। अब योपालि चाहिँ हामी यहाँ माथि नुहाउने हो। यहाँ मासु पनि अब आफै पोलेर खाने हो, त्यही भएर अब मासु यहाँ माथि पोलेर खाँदै नुहाउने भनेर यहाँ माथि जाँदैछु। ठाउँ चाहिँ यस्तो छ, हिँडाइ चाहिँ यस्तो हिँडेर जानुपर्ने छ। बाटो चाहिँ खतरा हुन्छ है। अँ, पातलो खालको ढुङ्गा चाहिन्छ तर यहाँ ढुङ्गा बोक्नुपर्छ जस्तो खालको। ल हामी चाहिँ फाइनली यो ठाउँमा आयो। अब यहाँनिर पकाएर खाने भन्दैछ केटाहरूले, यहाँनिर मासु पोलेर खाने है। अब नुहाउनु चाहिँ अब यहीँ नुहाउँदा पनि हुन्छ, न त यहाँ माथि नुहाउने ठाउँ छ दामी, यहाँनिर नुहाउँदा पनि हुन्छ। हेरौँ अब कस्तो छ यहाँ चाहिँ नुहाउने ठाउँ चाहिँ। पानी कति धेरै रहेछ, पानी धेरै छ भने त्यहीँ नुहाइदिने हो। दाउराहरू लिएर आऊ ल। ल पकाएर खाने कार्यक्रम हुन लागेछ। दाउरा साउरा रेडी गर्दैछ नि यहाँ भाइहरूले। अब टक्क यहाँनिर पकाउने हो। दाउरा साउराको व्यवस्था गरिरहेको छ। यहीँ नुहाउँदै हो, यहीँ नुहाउने, यहीँ पकाउँदै खाइदिने। ल यता चाहिँ म यहाँ मेग्नेट गर्ने काम गर्दैछु। यहाँ भाइहरू चाहिँ आगो बाल्ने काम गर्छ। आगै बलेको छैन हाम्रो, हावा चलेको चलेको गरेर आगै बलेको छैन। आज खै कस्तो हुन्छ। मासु चाहिँ यसरी म्याग्नेट गरेको, यो सर्व सर्व सबै मसला ससला घरबाटै पिनेर लिएर आएर त्यहाँ गरेको यो ढुङ्गामा पकाएर खाने भनेको। अब हेरौँ कति टाइम लाग्नेछ, कति भइसक्यो, लगभग 2 बजिसक्यो। हात पनि यस्तो भयो यार, हात पनि यस्तो भयो। ल हात धुने हो, तल नुहाइरहेको छ मान्छे चाहिँ हात धुइदिने बालै भएन। मान्छे नुहाइरहेको होला, बिच्किन्छ होला हौ। अहिले भरेतिर त्यहाँ जरुवा खोलेर हात धुनु पर्ला। हाम्रो चाहिँ यहाँनिर आगो नबलेर तनाव भइरहेको छ। सबै यहाँ म्याग्नेट गरेर सबै रेडी भइसक्यो। त्यो तेल सेल पनि हालेर यस्तो गरेर दुःखले गरेर यहाँ गर्दैछौँ यार, के गर्नु भने टाइम गइसक्यो यार। आज त के हो बेटा, खुवाइ हुँदैन क्या यार। हो हाल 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 बाला बाला बाला। ल अब चाहिँ बल्ल बल्ल पिकअप लिन थाल्यो हाम्रो आगोले। ल लिएर ढुङ्गा तताएर खानुपर्ने। आमामा बिहानदेखि केही खाइएको छैन, यो रम्पल मात्रै खाइरहेछ। यहाँ पाक्छ र खाउला भनेको मा खोइ त नि आगो बल्ल खोइ, तेल हालेको न चार गर्छ न चुर गर्छ यार। आगो त बल्नु त बल्दैछ, हैट बिजोग भइसक्यो यार। आज भोक लागेर यार 1:30 2 भइसक्यो यार। कतिखेर खानु, कतिखेर नुहाउनु, कतिखेर जानु। फेरि हावा चल्यो त्यो दिउँसो राति खाना एकैचोटि हुन्छ जस्तो छ। आज यहीँ खाने, राति नखाँदा पनि हुन्छ जस्तो छ। हामीले चिकन चाहिँ लगाइसकेको छौँ होइन। अब चाहिँ आगोले पिकअप लिँदैछ, अब चाहिँ पाक्छ भन्ने हुँदैछ। अब चाहिँ च्याट्याट्याट्याट गर्नु थाल्यो कि अब चाहिँ पाक्छ जस्तो छ। मासु भने एक लट पनि पाकेको छैन अहिलेसम्म, आगोको समस्या छ। दर्शकवृन्द तपाईँहरू देख्न सक्नुहुन्छ यसरी फुकिरहेको छ र पनि आगो बल्दै बल्दैन, सब चिसो दाउरा भएर बर्बाद। मासु सासु प्याक गरेर घरतिर जानुपर्छ त केटा। एकचोटि फर्काएको यस्तो भयो मासु हो। ल गाइस हामी चाहिँ एक लटको खायौँ होइन। अब एक लटको खाएर एक लट चाहिँ यहाँ राखिदिएर अब हामी चाहिँ नुहाउनु जाने। एक लट कति खाइयो होइन।
ल्याम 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 हानेर खाइदियो एक लट चाहिँ होइन। अब नुहाउने हो अनि अर्को लट खाने हो। ल नुहाएको अवस्था। त्यसलाई आऊ भन, आऊ भन त्यसलाई। यस्तो बबाल छ पानी। ए सेकेन्ड लटको सेकुवा पनि सुरु भयो। अब यता होइन निकालिसक्यो। अब ल्याम ल्याम हान्ने हो, यस्तो गरेर यसरी हान्ने हो। ढुङ्गामा पोलेको सेकुवा मन पर्दैन होला।
मजाको भएको छ, दामी भएको छ।
यो नुन सुन सबै लागेको छ नि, मन पर्दैन होला है। 3 बजिहाल्यो, अब 4 4:30 बजी जाने अब। ल छ बस्ने खाने। ल अब यो लास्ट लटको सेकुवा पनि सक्यो। अब मेरो भ्यागमा त यो पऱ्यो, यो हानिदियो। आजको हाम्रो भ्लग भिडियो पनि सकिने छ। अब राख्नु यस्तोमा खाइदियो। ल यतिखेर चाहिँ हामी होइन यहाँ छौँ यस्तो पुलको माथि फोटोहरू खिच्नको लागि। अब बाबा हामी नुहाएको ठाउँ चाहिँ उता हो क्या पर।
दामी पानी हो।
सबै सकेर हाम्रो भ्लगको पनि एन्डिङ भयो। र हामी यहाँनिर आइपुग्यौँ। खाएको सबै निक्लिन लागिसक्यो। भात सात आज बिहान खाएको छैन, मासुको भरमा मात्रै कुदिरहेको छु। मासु अनि के अरे मुरै र चाउचाउको भरमा। यस्तो छ बाटो। अनि के होइन, बाइकलाई माया गर्नुपर्छ, जहाँ पायो त्यहीँ कुदाएर हुन्छ बाइक कुद्छ भएर यस्तो बाटोमा कुदाउनु। बाइक पनि भएको ठाउँमा आइपुगिहाल्यो। बबाल छ नि ठाउँ चाहिँ, यस्तो छ है।